कविताको शीर्षक रहेको छ एडिक्ट नेपालीको प्रश्न। दुर्व्यसनले ग्रस्त भएको छु म, मानौ मैले बोकेको नागरिकता एडिक्ट नेपालीको आइडेन्टिटी कार्ड हो। ड्रग्स सुँघेर बेपत्ता पल्टिएको किशोर झैँ हरेक साँझ पल्टिने गर्छु म लोड सेडिङले राज्य गरेको मेरो कोठाभित्र। सिरानी छेउमा रहेको जोर ब्याट्री हालेको रेडियोको मिटर बटार्न नपाउँदै त्यहाँ बज्ने गर्छ एका बिहानै कि त राष्ट्रभक्तिको गीत जसले व्यङ्ग्य गरे जस्तो लाग्छ स्वयं राष्ट्रियतालाई, कि त त्यहाँ बज्ने गर्छ राजनीतिको तात तातो बहसमा उत्रिएका कुकुर र बिरालाहरूको आवाज। मानौ यस्तो लाग्छ मैले सुनिरहेको छैन रेडियो, मात्र सिरिन्ज हानिरहेछु कानमा र थपिरहेछु अर्को डोज। एक गिलास रक्सी घुटुक्क पार्न नपाएर सुकेको कुनै घाँटी झैँ, एक सरको चुरोट चिरिप्प तान्न नपाएर आत्तिएको कुनै ओठ झैँ, कसले बनायो मेरो आँखालाई यस्तो दुर्व्यसनयुक्त जो खालि अव्यवस्था मात्रै देख्दछ? कसले फसायो मेरो आत्मालाई यस्तो कुलतमा जो केवल आत्महत्या मात्रै रोज्दछ? आखिर कसले बनायो मलाई नीलकण्ठ? फन फनी घुमिरहेको टाउको समाएर जसको अनुहार हेरे पनि अचेल लाग्छ ठ्याक्कै आफू जस्तै कुलतमा फँसेको मानिस। उफ, अब मलाई कसले लैजान्छ होला रिहेबिलिटेसन सेन्टरमा? धन्यवाद।